एमाले अध्यक्ष केपी शर्मा ओलीको केही समय अघि सत्तामा हुँदाको शैली हेर्दा उनमा मनै राज्य हुँ भन्ने दम्भ स्पष्ट देखिन्थ्यो। त्यसैले राज्य कोषको दुरुपयोग गर्न उनलाई कुनै हिचकिचाहट हुने कुरै भएन। उनी सत्तामा हुँदा कानून विपरीत करोडौं रुपैयाँ भिआइपी उपचारमा खर्च भएको रहेछ। भिआइपी उपचारको नाममा कानून विपरीत खर्च गरिएको 3 करोड 67 लाख रुपैयाँ एमाले अन्तत राज्य कोषमा फिर्ता गरेको छ। यो घटना ओली नेतृत्वमा राज्य स्रोत कसरी मनपरी प्रयोग भयो भन्ने एउटा प्रतिनिधि उदाहरण मात्रै हो। यस्ता कति प्रकरण भए इतिहासले अझै खोतल्दै जाला, तर यही घटनाले ओलीको राजनीतिक चरित्र नाङ्गो बनाएको छ। ठूलो सपना बेच्ने, अतिरञ्जित योजना सुनाउने र अरूमाथि कटाक्ष गर्ने ओली स्वयं राज्य कोष दोहनमा संलग्न देखिएका छन्। कारबाहीको दबाव बढेपछि एमाले हतार हतार रकम फिर्ता गरेर विषय साम्य पार्न खोजेको छ। कानुनी रूपमा ओलीले उन्मुक्ति पाउँछन् वा पाउँदैनन् त्यो कानुनी प्रक्रियाले तय गर्ला, तर नैतिक रूपमा उनी गम्भीर सङ्कटमा फसिसकेका छन्। यो विषय आम नागरिक बीच मात्र होइन, एमाले भित्रै पनि पेचिलो बनेको छ। एमाले उपाध्यक्ष गोकर्ण विष्टले सचिवालय बैठकमै कानुन विपरीत राज्य कोष खर्च किन गरियो र पछि पार्टीको कोषबाट किन फिर्ता गरियो भनेर प्रश्न उठाएका छन्। पार्टीभित्रैबाट उठेको यही प्रश्नले ओलीको नेतृत्वमाथि गहिरो अविश्वास पैदा गरेको छ। यो त राज्यकोष दुरुपयोगको कुरा भयो, तर यति बेला ओली पार्टीभित्रै कमजोर देखिएका छन्। केही महिना अघि मात्रै महाधिवेशनबाट शक्तिशाली अध्यक्ष बनेका ओली अहिले पार्टीभित्रै राजीनामाको दबावको सामना गरिरहेका छन्। सचिवालयका अधिकांश पदाधिकारीले पहिले ओलीले राजीनामा दिनुपर्ने र त्यसपछि मात्रै केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने धारणा राखेका छन्। ओलीले अडान नछाडेपछि सचिवालयबाट कारबाही प्रक्रिया अघि बढाएर उनलाई केन्द्रीय कमिटिको अध्यक्षता गर्न नदिने तयारी समेत भइरहेको बुझिएको छ। सञ्चार माध्यमहरूमा पनि यस्तै किसिमका समाचारहरू आइरहेका छन्, तर एमाले उपमहासचिव लेखराज भट्ट भने यी कुराहरूको खण्डन गर्छन्। पार्टीभित्र नेतृत्व परिवर्तनको कुनै सम्भावना नरहेको भट्टको दावी छ। बाहिर आएका नेतृत्व परिवर्तन र राजीनामाका कुराहरूलाई उनले अतिरञ्जनाको संज्ञा दिएका छन्।
हामी एकदम पार्टीको अनुशासन विधि पद्धतिमा जे दिनुपर्ने हो त्यो दिनुपर्छ। बाहिर आफ्ना लागेका विषयवस्तुहरू हाम्रो कमिटी छ, त्यो कमिटीमा गर्ने कुरा हुन् र आज जो जो कमरेडहरू हामीले राख्यौँ आफूलाई लागेका विषयवस्तुहरू सबै राखेका छ।
ठिक ठिक, त्यो लागेको कुरा महासचिवको के थियो, तपाईँको के थियो?
अब यो मैले सबै लागेका कुरो यहाँ भन्ने कुरो होइन, भोलि बैठकको अन्तपछि जे निर्णय हुन्छ त्यो तपाईँहरूको बिचमा आउँछ। नेतृत्व परिवर्तन हुनैपर्छ भन्ने कुरो त कसैले भनेको छैन, मलाई त्यस्तो लाग्दैन है।
भट्टले यसो भने पनि शनिबारको सचिवालय बैठकमा अधिकांशले अध्यक्षबाट ओलीले राजीनामा दिन सुझाएका छन्। ओलीको पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत मात्रै देखिएका छन्। थापा र बस्नेतले असहज अवस्थामा पार्टी नेतृत्वको रक्षा गर्नुपर्ने धारणा राखेका छन्।